ब्याकग्राउन्डकै मान्छे प्रधानमन्त्रीको दावेदार छन्।
हजुर, मै पनि इन्जिनियर भएर चाहिँ अब इन्जिनियरलाई नै अगाडि पारौँ न होइन, त्यही अनुसारले चाहिँ हामी साथ दिँदैछौँ।
हजुर, भिजन देखिन्छ बालेन शाहसँग।
भिजन एकदम राम्रो छ, एकदम उहाँको भिजन एकदम राम्रो छ। अब यसरी धुलो खानु परिरहेछ होइन, यो धुलो चाहिँ नखानु।
हो हो,
फेरि पनि एकदम welcome र स्वागत छ है साथीहरू तपाईँलाई मेरो च्यानलबाट। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। अहिलेसम्म नि मेरो च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ सब्स्क्राइब गरेको छैन, मसँग चाहिँ जोडेको छैन भनेदेखि चाहिँ सब्स्क्राइब गर्नु र मसँग जोड्नु होला। र म के भन्नु चाहन्छु भनेदेखि चाहिँ होइन, तपाईँहरूले मसँग जोड्यो भने चाहिँ के चाहिँ तपाईँलाई फाइदा हुन्छ नफाइदा हुन्छ सबै आज कुरा गर्दैछु भिडियोमा। किन भनेदेखि म चाहिँ अहिले चाहिँ होइन भ्रष्टाचारको खिलाफ म जहिले पनि भिडियो बनाइरहेको छु। अहिले मात्र होइन, मैले भिडियो बनाएको 2 वर्ष जति, 2.5 वर्ष भयो होला यो च्यानलमा। त्यस कारणले गर्दाखेरि मलाई सपोर्ट गर्नु होला। र किन भनेदेखि तपाईँहरू बिना मेरो भ्यालु भने जेरो हो, म पनि तपाईँहरू बिना मेरो भ्यालु पनि जेरो हो। अडियन्स बिना केही पनि कसैको पनि केही पनि हुँदैन। जस्तै भनौँ न, अब म त भिडियो बनाउँछु कसको भनेदेखि बालेन शाहको। बालेन शाहको अफिसमा चाहिँ ढुङ्गाको प्रहार भएको छ साथीहरू, ढुङ्गाको प्रहार। अब त्यो कसले गर्यो होला, कसले गर्यो, कसले गराउनु लाए, त्यो सबै म डिटेलली बताउँदैछु यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियोलाई चाहिँ तपाईँले भिडियो चाहिँ नकाटिकन हेर्नु होला, फेरि छुटिन्छ तपाईँहरूसम्म है त भनेर चाहिँ म भिडियो बनाइरहेको छु। कसले भन्दाखेरि कसले जस्तो लाग्छ यो सबै गर्नु खोजेको भनेदेखि केपी ओलीको आदेश महेश बस्नेत भतुवाले गर्नु खोजेको हुनसक्छ। बालेनलाई चाहिँ तर्साउनु खोजेको, डर त्रास देखाउनु खोजेको क्या। बालेन भनेको यिनीहरूलाई थाहा छैन को हो भनेर। बालेन भनेको बिजुलीको पोल हो क्या, पोल झट्का लाइन हुँदैन थ्री पिच हो। बालेनसम्म त जो चाहिँ जोरी खोज्न आउँछ त्यो चाहिँ खरानी भएर जान्छ है। मैले पहिला पनि यस्तै भनेर भिडियो बनाएँ, अहिले पनि यस्तै भनेर भिडियो बनाउँछु। र यो दुष्ट यो कसले गर्ला यस्तो चाहिँ नसोचे हुन्छ है। यो जे पाइ त्यही अहिले ढुङ्गा प्रहार गरेर चाहिँ चुनावको वातावरण भड्काउला होला। अब यिनीहरू गुन्डा त हो, के गर्छ भने काङ्ग्रेस एमाले माओवादी भन्दा गुन्डालाई पाल्ने पार्टी हो यिनीहरू भनेको। अब के गर्नु सक्छ, अब थाहा पाइहाल्यो केपी ओलीले 100% हार्छ झापा 5बाट भनेर महेश बस्नेतलाई डर भएर त्यो ओहो अब महेश बस्नेत नि हार्छ, महेश बस्नेत नि सबै हार्छ। यसपालि भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कि चाहिँ बहुमत त 100% ल्याउँछ होइन, त्यसमा त कुनै शङ्कै छैन होइन। किन भनेदेखि सब वाक्क दिक्क प्याक्क भइसक्यो क्या यो काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ भोट हालेर दिक्क लागिसक्यो। 30-35 वर्षदेखिको यिनीहरूले चाहिँ हाम्रो देशलाई चाहिँ चलाएर के गर्यो त भन्नु त? सबै इन्डियाबाट आउनुपर्छ हाम्रो दाल चामल चिनी होइन, सबै त पेट्रोल मरतेल खाद्यान्न सामान सबै इन्डियाबाट आउँछ। इन्डियाले चाहिँ बन्द गरिदियो भने सिद्धो। हाम्रो नेताहरू भनेको कमिसनमा मात्रै पल्केको छ के, काङ्ग्रेस एमाले माओवादी छ नि कमिसनमा पल्केको छ। जो पनि प्रधानमन्त्री हुन्छ र मोदीको खुट्टा ढोग्नु जान्छ यिनीहरू, नमस्कार हजुर भनेर क्या अर्कोचोटि मलाई प्रधानमन्त्री बनाइदिनु पर्यो, अब म चाहिँ हजुरको त के लाउँ त, यहाँ के भाउ चाहिँ हजुरको बनाइदिउँ भनेर भन्नु जान्छ हाम्रो नेताहरू। बालेन शाह चाहिँ त्यस्तो नेता होइन। बालेन शाह त कोही देखेर डराउँदैन, कोही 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 माइकल लाल देखेर डराउँदैन बालेन शाह त। त्यस कारणले गर्दाखेरि अबको देश भनेको बालेन शाहले बनाउँछ, 35 वर्ष ठिटोले बनाउँछ यो देश। त्यस कारणले गर्दाखेरि तपाईँको एक अमूल्य मात्र भोट चाहिँ यसपालि चाहिँ मान्छे हेरेर होइन कि काम कसले गर्छ त्यसलाई चाहिँ चुनेर चाहिँ हाल्नु होला। मैले बारम्बार भन्नु पर्दैन भोट केमा हाल्नुपर्छ भनेर, तपाईँलाई सबैजनालाई थाहा नै छ।
नि त्यसमा अब त्यो ब्याटलको कस्तो ब्याटल होला?
फागुन 21 सर, अब जसले जे जे भने पनि हामीलाई परिवर्तन चाहिएको छ, आमूल परिवर्तनको आवश्यकता छ। अब तपाईँको 13 वर्ष युद्ध देखियो, हरेक देखियो होइन। अब यो जुन फागुन 21ले मेरो चाहना अनुसारले त अब नयाँ शक्तिले चाहिँ देशैभरिदेखि नै एक ढिक्का एकमत भएर अगाडि बढ्नै पर्छ, बढाउनै पर्छ। कसरी हुन्छ हामीले बढाउनै पर्छ।
मेरो पशुपति सापकोटा। सयौँ वर्षदेखि हामी गिरिजाप्रसाद कोइरालादेखि लिएर सयौँ हजुरको धेरै अगाडिदेखिका यहाँले माहौल पनि, राजनीतिक माहौल पनि हेऱ्यौँ, तर कसैले पनि केही गर्न सकेको अवस्था भएन इटहरीमा।
हजुर।
हाम्रो इटहरीवासीलाई चाहिँ हामीले एउटा परिवर्तनशील भनेको भनाइ मतलब ऊर्जाशील पनि देखिएन क्या पुराना पार्टीहरूले। अब हामीले चाहिँ नयाँ पार्टी एकदम सोच्नै पर्छ, किनकि नयाँ पार्टी पनि उदयमान भएकै छन् होइन। अनि अब हामीले पनि भोट त परिवर्तन गर्नै पर्छ। हामी पुरानो पार्टीलाई कति चाहिँ पुरानो पार्टीको पछि लाग्ने त होइन। अब पुरानो पार्टीको पछि लागेर पनि हामीले सधैँ भएन। अब हामीले चाहिँ केही न केही गरेर परिवर्तन गर्नै पर्छ क्या यसपालि चाहिँ।
नयाँ पार्टीहरूले केही चाहिँ गर्छन्, उहाँहरूमा पनि अब त्यो देखिएको छ अहिले माहौलहरू।
हजुर।
तर यो होइन अब, तर एउटा कुरो मेन बुझ्नुपर्ने नेपाली जनताले के छ भने हाम्रो मनस्थिति चाहिँ अहिले तपाईँको दुई खालको छ क्या। आम जनतामा मानसिकता दुई खालको छ। कस्तो भन्छ नि, एउटा कस्तो छ भनेदेखि रातारात हिरो भइहाल्नुपर्ने।
भोट केमा हाल्नुपर्छ भनेर। र म के भन्छु भनेदेखि काङ्ग्रेस एमाले माओवादीलाई बाइकट गर्नुपर्छ। अब यिनीहरू चाहिँ चुनाव मात्रै भोट माग्नु आयो भने घर घरबाट लाठी कुचो के छ सबले गीत छैन, गाउँ गाउँ बस्ती उठ, बाटो बाटो बस्ती उठ, यो देशको मुहार अब भनेर गीत छ नि, फेर्नलाई उठ भनेर भनेको छ नि। बालेन शाहले यस्तै गाना गाएको छ। त्यस कारणले गर्दाखेरि त म त बालेन शाहले चाहिँ कसरी प्रगति उन्नति गर्छ भनेर मलाई त कन्फिडेन्ट लाग्यो, तपाईँहरूलाई पनि कन्फिडेन्ट लाग्यो। बालेन शाहले 3 वर्ष मेयर हुँदाखेरि काठमाडौँमा के के परिवर्तन गर्यो? पहिला इन्डियाबाट आउँथ्यो फुल, थाहा छ हाम्रो दसैँको लागि, र हाम्रो दसैँ फुल कस्तो चाहिँ सस्तो हुन्थ्यो भन्नु त। अब अहिले आएर त के भइरहेको छ, इन्डियाको फुल बालेनले बन्द गरिदियो, प्लास्टिकको फुल होइन। किसानहरूलाई दुई पैसा त आइरहेको छ कमसे कम, आफ्नै देशको पैसा आफ्नै देशमा चलपल भए त देश उन्नति प्रगति हुन्छ अरे। सबै त्यो अर्का देशबाट किनेर ल्याउने, अनि हाम्रो देशमा के छ र? अनि चाहिँ हाम्रो देशमा महँगो नहुनलाई भनौँ त, इन्डियामा आउने के अरे 1,20,000मा आउने मोटरसाइकल नेपालमा 3,50,000, इन्डियाको 18 लाखमा आउने गाडी नेपालमा करोड। अनि सरकारले के गरे, 200% भन्सार ट्याक्स लगाएको छ यिनीहरूले। यिनीहरूको काम छैन, यिनीहरूले चाहेको भए नेपालमा पनि बनाउन सक्थेन त, लोनै लिएर किन नहोस्, चाहिने नचाहिने कुरामा त लोन लिने, फोकटमा त त्यो टावर बनाएको छ 5 के अरे झापा 5मा त्यो के टावर बनायो केपी ओली, दिमाग खुस्केपछि बुढाको त्यो टावरको सट्टा त्यत्रो धेरै पैसा लगानी गर्नु सट्टा राम्रो एउटा हस्पिटल र त्यहाँ राम्रो एउटा चाहिँ पढाउनु चाहिँ एउटा वातावरण बनाइदिए भए, एउटा स्कुल बनाइदिए भए कस्तो राम्रो हुन्थ्यो। सबले केपी ओली बा जय जय भन्दा सबैजनाले केपी ओलीलाई सराप्नुपर्छ, बाध्यता बनाएको छ। नेताहरूको दिमाग भनेको छैन के, उनीहरूको आफन्तको जग्गा होला त्यहाँतिर टन्नै, त्यसको लागि बना होला, अब पर्यटक पनि हुन्छ, हेर्नु पनि आउँछ भनेर बना होला खास गरी केपी ओलीले। तर केपी ओलीको सपना सपनै रह्यो। अब चाहिँ के भन्नु चाहन्छु भने 70 वर्षदेखिको माथिको मान्छेलाई चाहिँ के अरे वृद्ध भत्ता खाने भनेर नियम बनाउने यिनीहरू होइन। तर उनीहरू चाहिँ 70 वर्षदेखिको माथि भए पनि उनीहरू चाहिँ मन्त्री बन्नु पर्यो, प्रधानमन्त्री बन्नु भनेर चाहिँ अहिले पनि चुनाव हुने लाज लाग्ने यिनीहरू। अब यिनीहरू पनि चुपो लाएर चाहिँ घरमा बसेर चाहिँ वृद्ध भत्ता खाएर बस्ने हो के। 35-30 वर्षमा त खाइहाल्यो नि, हाम्रो गरिब जनताको रगतको जुगाली जस्तो चुसेर खाइहाल्यो नि यिनीहरूलाई। अझ पनि यिनीहरूलाई पुग्दैन के, यिनीहरूलाई पैसामै सुताए नि पुग्दैन। देख्नु भएन कति खर्ब अर्ब पैसा जलेको देख्नु भयो कि भएन? शेरबहादुर देउवा घरबाट, केपी ओलीको घरबाट देख्नु भयो कि भएन? अनि म के अरे प्रचण्डको घरबाट यिनीहरू भनेको छ नि इलिगल पैसा टन्न ल्याएर के राख्ने के व्यापारीको पैसा, अनि व्यापारीलाई कर नतिर भन्ने, करको लागि चाहिँ भनौँ न 5 वर्ष छुट दिने, यस्ता यस्ताले देश चलाउँछ मूर्ख घामण्डहरूले। अझ नि भन्छ कि हामी नै चाहिन्छ देशलाई चाहिँ भनेर महेश बस्नेत आइरहेको छ, केपी ओली आइरहेको छ हत्यारा, अझ पनि लाज लाग्दैन। यस्तो बुढो भएर दुईटा किडनी फेर मान्छे कस्तो बोले यार, अचम्म लाग्यो। हामीले जति कुरा काट्छ नि त्यति नै आयो लामो हुन्छ जस्तो लाग्छ है मलाई केपी ओलीको चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ साथीहरू होइन, तोडफोड भएको छ बालेन शाहको अफिसमा। अब यसमा त पुरा छानबिन हुनुपर्छ र कारवाही हुनुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ। यो कारवाही चाहिँ सुशीला कार्कीले चाहिँ भनेर चाहिँ ओम प्रकाश छ नि अहिले गृहमन्त्री, उसले चाहिँ यो छानबिन गर्नुपर्छ। किनभनेदेखि यो चुनावको माहौलमा त यो चुनाव भड्काउनु कोसिस जुन किसिमको गरिरहेको छ नि यो केपी ओलीको यो टिमहरूले, काङ्ग्रेस एमाले माओवादी, यिनीहरू एउटै रुखको तिनवटा हाँगा हो क्या। मैले भनेन आफ्नो कुरा अर्को नेताले काट्ने, अर्को नेताको कुरा अर्को नेताले काट्ने, अनि रक्सी खाने टक्क 1.5 करोडको रक्सी ट्याक सलाम भन्ने रक्सी थियो नि, के अरे त्यो नाम रोल के के सलाम भन्ने रक्सी थियो, मैले बिर्स्यो त्यो रक्सीको नाम त बिर्स्यो। त्यो कसरी थाहा हामीलाई के थाहा होइन, हामीले त सुने पनि छ 1.5 करोडको नि रक्सी हुन्छ, मैले त सुनेको थिएँ।
परोस् भन्ने हाम्रो आशा छ।
हो, कस्तो नेताहरू, कस्तो नेतृत्वहरूले चुनाव जितोस् भन्ने चाहनुहुन्छ सर?
जस अहिले हाम्रो बालेन शाह होइन, अब बालेन शाह पछाडि हर्क साम्पाङहरू होइन, उहाँहरूकै अब ले गरिदिनु जितिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो भन्ने एउटा आशा चाहिँ छ।
हजुर हजुर, आशा छ, चाहना छ जनतामा।
हो।
जुन अहिले व्यापार व्यवसाय गरिरहेको छ, अहिले सबैलाई तनावै तनाव छ नि त। अब यो राजनीतिक माहौलदेखि लिएर सबै कुराहरूले व्यापारलाई असर गर्नेदेखि लिएर सबै कुरा गरिरहेको छ।
हजुर।
अब यसलाई चाहिँ केही सहज हुन्छ कि भन्ने चाहिँ सोच हो।
यसपालिको जुन ब्याटल छ होइन, झापा जसको पनि केन्द्रबिन्दु 5 झापा नै छ होइन त।
हो।
यसपालिको ब्याटल अब जस अब केपी ओली भनेको हाम्रो देशको कति 4 चोटि प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति होइन, उहाँले केही विश्राम लिनुपर्छ र युवा वर्गलाई दिनुपर्छ चलाउन, बुझ्नु भएन? युवा वर्गमा आउनुपर्छ भन्ने मनसाय है मेरो चाहिँ। इभन तपाईँलाई तपाईँको मिडियाको थ्रुबाट भन्दैछु म होइन, अहिले तपाईँलाई बाटोमा हिँड्नेदेखि लिएर जसलाई सुकै सोध्नुहोस् होइन, हजुरले जसले पनि भन्छ भोट केमा घन्टी, भोट केमा घन्टी। तपाईँलाई 100मा लगभग 90% 95%ले अब घन्टी भन्छ भने अब त्यहीँबाट रिजल्ट थाहा हुन्छ।
नो डाउट।
95% 90%ले भन्छ भने।
10 लाख 15 लाख मात्रै रक्सी हुन्छ भनेर सुनेको थिएँ। अस्ति न जेनजीको उसमा चाहिँ हेर्नु त आयो कि आएन? यस्ता भतुवाहरूले अनि देश चलाउँछ भने गरिबलाई मार्ने हो क्या यिनीहरू? यिनीहरूको चाहिँ छोराछोरी जानु परेको छ दुबई, कतार, मलेसिया, यिनीहरूको छोराछोरी जान्छ अमेरिका, अस्ट्रेलिया, भिजा ठ्याप कि ठ्याप लाग्छ, किन नेताको छोराछोरी हो होइन। अब जनता मर्ने भनेको तपाईँ हामी जस्तो पीडित जनता मर्ने हो क्या। त्यस कारणको लागि चाहिँ अबको चुनाव चाहिँ धेरै विचार सोचेर हाल्नु होला। तपाईँको एक मतले चाहिँ तपाईँको भाग्य नै परिवर्तन हुनेवाला छ र तपाईँको आउने फ्युचर भविष्य बच्चाहरूको भाग्य पनि चेन्ज हुनेवाला छ। विचार गरेर हाल्नु होला। र तपाईँले अहिलेसम्म नि मेरो च्यानलमा चाहिँ सब्स्क्राइब गरेको छैन र बेल आइकन बजाएको छैन भने चाहिँ बेल आइकन बजाइदिनु होला, च्यानल सब्स्क्राइब गर्नु होला। यस्तै भिडियोको लागि भोलि पनि यस्तै त्यो अपडेट चाहिँ म त दिन्छु। नेपालमा चाहिँ राजनीतिमा के भइरहेछ भनेर चाहिँ म त डेली अपडेट दिन्छु। अब म त के भन्न चाहन्छु जाँदा जाँदै साथीहरू होइन, फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि सोचेर विचार गरेर मात्रै भोट हाल्नु होला है। किनभनेदेखि अबको भोट, अबको देश भनेको जनताले बनाउनु हो, तपाईँ हामी मिलेर बनाउने हो। र भोट केमा दिनुपर्छ? अब न त्यही पहिलाका पुरानो पार्टीलाई दिने हो कि हत्याराहरूलाई दिने हो कि अब नयाँ पार्टीलाई त चान्स दिने हो कि, अब तपाईँको विचार हो। म त के भन्छु भनेदेखि त होइन, धेरै हेऱ्यो नि हामीले काङ्ग्रेस, एमाले, माओवादीहरू के गरेन भने केही गरेन। अब आउने चुनाव चाहिँ एकताल राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिएर हेरौँ त 5 वर्षको लागि चाहिँ बालेन शाहले नि केही गरेन भने त्यसपछि देख जाएगा। त्यसपछि चाहिँ भोट दिँदैन गरेन भने चाहिँ त्यसपछि एक्सन लिने हो क्या, तुरुन्तै लिने होइन, 6 महिना 1 वर्ष कम्ती पनि 2-4 वर्ष त समय लाग्छ नि त होइन। अब आज भनौँ चुनाव सक्यो 1 महिना बालेन शाहले गरेन भने विरोध गर्ने होइन, किनभने 35 वर्ष 30 वर्षसम्म त यो देशमा कसले के गर्न नसकेको हो, अनि 2-4 वर्षमा गर्नु अलिक गाह्रो हुन्छ नि होइन। परिवर्तन त अवश्य नै हुन्छ होइन, पहिला जस्तो भर्सार जस्तो त हुँदैन, थोरै बहुत परिवर्तन चाहिँ हुन्छ भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरूलाई। तपाईँकै तथ्य सत्य रिपोर्टर रन्जित बलामी,